नमस्ते सबैजनालाई, म सुभाष, it's my blog मेरो च्यानलमा स्वागत छ सबैजनालाई। म आज हजुरहरूलाई नेपालदेखि म जापानसम्म कसरी आएँ र नेपाल बाट जापान आउँदाखेरि म चाहिँ हङकङको एयरपोर्ट हुँदै आएको थिएँ होइन। अनि हङकङको एयरपोर्ट हुँदै आउँदाखेरि नेपालमा कसरी आइयो, कसरी बोर्डिङ पास भयो र कसरी आइयो, कसरी सम्पूर्ण सानो सानो क्लिपहरू म हजुरहरूलाई देखाउन गइरहेको छु। हेरिदिनु होला, इन्जोय गरिदिनु होला, माया गरिदिनु होला है, ग्रो अप गरिदिनु होला मेरो च्यानललाई प्लिज। नमस्ते, म चाहिँ यो लाइसेन्स डिपार्टमेन्टमा आएको होइन। यहाँ लाइसेन्समा खासमा चाहिँ मेरो यो प्रिन्ट गर्नुपर्ने थियो होइन। प्रिन्ट गर्नुपर्ने लाइसेन्स मेरो थप गरेको थिएँ, प्रिन्ट गर्नुपर्ने थियो। अनि मैले त अनलाइनबाट फर्म भरेको थिएँ। आहा, कति मजाले भयो त, नेपालमा नि काम यस्तो हुन थालेछ भनेर सोचिरहेको थिएँ कि होइन। अनलाइनबाट फर्म भरिरहेको थिएँ मैले। अनि अब यहाँ चाहिँ अब यो रसिदको फोटोकपी त छ, मान्छे म यो ओरिजिनल सामानहरू पासपोर्टदेखि लिएर सबै मैसँग छ होइन। यो चाहिँ हराएको थियो, मसँग फोटोकपी थियो होइन। यसको चाहिँ फेरि अब रिपोर्ट लिएर आउनु पऱ्यो, पुलिस रिपोर्ट लिएर आउनु पऱ्यो अरे यसको मात्रै। अब यो रसिद हराएको पुलिस रिपोर्ट कहाँ छ नेपाल यार? कानुन के हो, के कस्तो कानुन हो? झ्याँठो रसिद हराएको पुलिस रिपोर्ट लिएर आइज भन्छ यार। अरू सबै मसँग छ, डकुमेन्टहरू सबै छ, मान्छे मै हो होइन, लाइसेन्स ओरिजिनल छ, पासपोर्ट छ, त्यसपछि नागरिकता पनि छ होइन, सबै छ मसँग। तर त्यो रसिद भनेको हराएपछि फेरि पुलिस रिपोर्ट लिएर आउनु पर्यो होइन। ठिक छ, सजिलो भएछ नेपाल भनेको त, अलिकति भए पनि सजिलो भएछ भनेको त्यो गाँडोको सजिलो हुन्थ्यो, जताबाट पनि पैसा कताबाट पैसा झर्न सकिन्छ, मान्छेलाई कसरी भुलाउन सकिन्छ नेपालमा, त्यही छ साले चोरहरूको। ठिक छ ल, जता हेर्छु चोर मात्र देख्छु म, सज्जन मान्छे देख्दिनँ। चोर्ने पनि फेरि त्यत्तिकै, अनि पैसा पनि फेरि टन्नै 650-600 हजार सामान। नमस्ते, हामी चाहिँ अहिले बुवासँग होइन पशुपति दर्शनको लागि जाँदैछु।
जुत्ता त्यही माथि कहाँ होला, जुत्ता राख्ने ठाउँ होला।
अहिले मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवाले छोरीसँग कुरा गरिरहनु भयो।
त्यही पाकरी गरौँला नि, त्यहाँ पैसा दिन्छ के अरे होइन, त्यहाँ पैसा राखेपछि पैसा लिएन नि। ए
सुभाष यहीँ छ, यहीँ छ दिदी दर्शन।
हजुर।
पशुपतिनाथको पुरा पूजा आराधना सबै भ्याएर होइन अब हामी फर्किन लाग्यो। सबै मजाले पूजा गरियो होइन। बुवा मम्मीहरू पनि खुसी हुनुहुन्छ। इन्डियन भक्तजनहरू यत्रो आउनुभएको छ यहाँ, सब इन्डियन भक्तजनहरू हुनुहुन्छ यहाँ होइन। पूजा गर्ने, आज आराधना गर्ने, उता त्यस्तो हुन्छ त्यो होइन। आउनु होला, पशुपतिनाथको दर्शन गर्न आउनु होला। यता फोटो खिचिरहनु भएको छ यता बुवा आमाहरूले, पुण्य कमाउन आउनुभयो होला दर्शन गर्न।
नमस्ते गर। काममा जाने हामी, कमला भान्जी कहाँ जाने, कमला भान्जी कहाँ जाने भन्ने कुरा हो हाम्रो। होइन, त्यहाँ जाने, त्यहाँ अहिले भर्खर गएर त्यहाँ गएर वार्ती आउने भन्ने कुरा, त्यहाँ कमला भान्जी कहाँ भेट गरेर मात्रै फर्किने भन्ने कार्यक्रम भयो अरे। त्यही त, अब चाहिँ अबै जाने भए, अबै जाने यो कुरो मिलेन, त्यही भएर हामी उतै।
अब मिलेन।
चाहिँ कस्तो हुन्छ भनेर थाहा पाउनु छ भने यस्तो नै रहेछ है। ल है, यस्तै हुन्छ है। यतापट्टि चट्ट पानी सानी छ होइन, यसलाई पानी आउनु पर्ने, आएर पानी चाहिँ प्लेनको टोइलेट चाहिँ यस्तो हुँदो रहेछ है। टोइलेट यो मतलब थाहा भने यसरी खोल्नु यता गरेको हुन्छ होइन। टोइलेट यहाँ चाहिँ युज गरेर फोहोर हाल्ने होइन। ल फ्लस गर्छु, कसरी तान्ने रहेछ हेर्नु है। टच गऱ्यो फ्लस हुने रहेछ, तर फ्लस त्यहाँ रहेछ, तर हरि भापा फाल्ने रहेछ सुइँ गर्दै।
र आफ्नो ब्यागेज, खुला वस्तुहरू र ल्यापटपहरू जस्ता ठूला यन्त्रहरू भण्डार गर्नुहोस्। व्यक्तिगत विद्युतीय यन्त्रहरू स्विच अफ गर्नुपर्छ वा विमान मोडमा सेट गर्नुपर्छ। तिनीहरूलाई फेरि अन गर्न कहिले सुरक्षित हुन्छ भनी हामी तपाईलाई थाहा दिनेछौँ। केही मिनटमा हामी तपाईका युनिसेफ दानहरू सङ्कलन गर्नेछौँ। धन्यवाद।
हेर नेपालको खातेहरू कस्तो गराउनुपर्छ, विकास भनेको कस्तो हुन्छ, एयरपोर्ट भनेको ल हेर चिलिप चिप्लो हुन्छ भनेर यहाँ कोटेसन छ माथिबाट। नजिक जाने बित्तिकै पानी अटो फ्लस हुन्छ। हेर यहाँ खातेहरू ल हेर, ल हेर 3D छ टोइलेटमा। तेरि खातेहरू चोर नेता, नेता भन्छस् तैँले तँलाई, तँ प्रचण्ड ओली सेरे नेता भन्छस् तैँले होइन। हेर यहाँ विकास भनेको कस्तो हुन्छ, मेरो थोप्ला देख्यो होइन। यहाँ हेर, हात यस्तो गर्ने बित्तिकै पानी झर्छ। देखिस् खाते हात सुकाउने हेर यहाँनिर, यता सेम्पू आउँछ फेरि। देखिस् खाते, खाते विकास भनेको कस्तो खाते देखिस्। खातेहरू चोर झोलेहरू साले कुकुरहरू, तिमीहरू झोलेहरूले गर्दा बिग्रेको देश होइन नेपाल। झोलेहरू साले चोर झोलेहरू भ्रष्टाचारीहरू सब भ्रष्टाचारी साला कुकुरहरू।
जापानको टोइलेट लाइक that. कताबाट पानी आउँछ, कताबाट के हुन्छ भनेर थाहा छैन। बेबीका होप गरौँ तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै हेरिदिनु होला, योभन्दा अगाडिको भिडियो सानो सानो भए पनि हेरिदिनु होला। म यहाँ आएको त थुप्रै दिन भयो, 8-9 दिन भयो। यो यताउति अब यहाँ आइयो होइन, यहाँ आएपछि पनि म कुन ठाउँमा ल्यान्डिङ गरेँ अनि त्यसपछि चाहिँ त्यहाँबाट फेरि यहाँ म चाहिँ टोकियोमा ल्यान्डिङ गरेको होइन। टोकियोबाट यहाँसम्म आउँदाखेरि के के प्रब्लम फेस गर्नु पर्यो, ब्याचलर भिजामा आउँदाखेरि चाहिँ नेपालीहरूले के के प्रब्लम फेस गर्नु पर्दो रहेछ र कन्सल्टेन्सीले के के गर्दो रहेछ भन्ने कुरा जापानमा आएपछि चाहिँ सम्पूर्ण कुराहरू म तपाईँहरूलाई बताउनेछु। मेरो कन्सल्टेन्सीको नाम चाहिँ मैले हाइड गर्नेछु, किन भन्दाखेरि त्यहाँ चाहिँ मलाई धेरै उसले भनेका कुराहरू चाहिँ केही पनि भएको छैन र धेरै कुराहरू भएको डिफ्रेन्ट, उसको बोली र यहाँ चाहिँ भोगाइमा आकाश पातालको फरक भएको छ। त्यसकारण पनि जापान आउनुहुने मान्छेहरूले ब्याचलर भिजामा अथवा कुनै पनि भिजामा जापान आउनु हुन चाहनुहुने र जापान आउनु खोज्नुभएको मान्छेहरूले चाहिँ हेर्नै पर्ने भिडियो नेक्स्ट भिडियो हुनेछ। हेरिदिनु होला, माया गरिदिनु होला। हस्त, नमस्ते, बाई बाई।